सौतेनी आमा भए पनि आमा पछिकी आमा पो हो त, जे भए पनि भाइ छ, बाबा हुनुहुन्छ।
आफ्नी छोरी 2 वर्ष भयो आएकी छैन, मल्किँदै आई। नसक्नु रहेछ, कति मल्कियो मल्किन पनि।
आमा घरमा हुनुहुन्छ हुनुहुन्न, भाइ घरमा छ छैन, आउनु त आइपुग्यो।
मल्किँदै आई।
गेट त खुल्लै छ। आमा, ए आमा, भाइ, ए भाइ, भाइ,
ए दिदी आउनुभएको रहेछ, आउनु भित्र।
ए भाइ छस् घरमै?
हजुर हजुर, आउनु नि भित्र।
आमा हुनुहुन्न?
आमा त भित्रै हुनुहुन्छ होला सायद।
हुनुहुन्छ?
आयो केटामा हाम्री मल्के आयो कि क्या हो?
अँ, दिदी आउनु भएको छ।
खोइ कता छस् कान्छा?
ए दिदी, कहाँ त्यहाँ बस्नुभएको? यहाँ आएर खाटामा बस्नु नि।
आमाले के भन्नुहुन्छ?
आमाले केही भन्नु हुँदैन, आउनु बस्नु।
बाबाले गाली गर्नुहुन्छ।
होइन, गर्नु हुँदैन, बस्नु आउनु, म आमालाई भन्छु।
ल आमा, आमा।
आफ्नो छोरीमा सात डाँडा छे, ऊ आमा भन्दै आएछ सौताकी छोरी। यो नसक्नु भयो पिरपिरी। आफ्नी छोरी गएका 2 वर्ष भयो, 6-6 महिनामा आउँदैछ। चाल दिक्क भइसक्यो मलाई त।
दिदी भित्रै आउनु भित्र।
ल भाइ हुन्छ आएँ। आमा खोइ त भाइ?
आमा त त्यही पछाडि हुनुहुन्छ तपाईँको।
ए आमा
नमस्कार नमस्कार, कति आउनु पर्दो रहेछ। नमस्कार, आफ्नै छोरीमा सात डाँडा छ। नमस्कार नमस्कार।
दिदी यता आएर सोफामा बस्नु नि, कहाँ त्यहाँ भुइँमा बस्नुभएको?
के को सोफामा हौ? यहाँ भुइँमा बस्छ नि, के को सोफा चाहियो तँलाई? यहाँ भुइँमा बस्दा हुँदैन?
भाइ आमाले गाली गर्नुहुन्छ, यहीँ भए पनि मलाई भइहाल्छ नि।
आमा त यस्तै हो, आमा गाली गरी गरे बोलेको बोले गर्नुहुन्छ। आएर सोफामा बस्नु नि, केही हुँदैन।
त त मेरो भाइ होस् नि होइन भाइ।
हजुर आउनु नि त, सोफामा आएर बस्नु।
ल यहाँ तल बस्छु।
तल होइन, सोफामा बस्नु नि, केही हुँदैन।
होइन यहीँ बस्छु भाइ।
यो सौताने नामले भनेको जहिले पनि सौताने नै हुन्छ, कहिले पनि आफ्नो हुँदैन।
आमा यी कोसेली यहाँ के के जति छ राख्नु न।
है यी घरैमा छ, यसरी किन लिएर आएको त? कोसेली ल्याउनु पर्दैन त।
यसो हात खाली हात आमाका साथमा आउने, कसरी खाली हात आउँ भनेर आमा।
मलाई चाहिँदैन थियो कोसेली, के को कोसेली चाहिन्छ?
आमा दिदीसँग किन त्यसरी बोल्नु भएको?
अनि कसरी बोल्नु? मेरो बोली यस्तै छ। त धेरै चेप्रे नपार, सौताकी छोरी मेरो सौताकी छोरी हो, धेरै चेप्रे पार्नु पर्दैन। चेप्रे
त्यसो भन्नु हुँदैन नि आमा, दिदीको त कोही हुनुहुन्न, दिदीलाई हामीले साथ पो दिनुपर्छ त, त्यस्तो भन्ने होइन त। दिदीको अनि को हुनुहुन्छ र? हामी त छौँ नि, त्यही भएर त आउनुहुन्छ नि।
त्यति भनिदिएको भाइले कुखुरा म झार्न थाली, हेर रोकी।
तपाईँ धेरै नहेप्नु है त्यहाँ दिदीलाई,
मैले केही पनि हेरिदिएको छैन, के भनेर त?
तपाईँ हेपिराख्नुहुन्छ जहिले पनि, म देखिरहेको छु।
अब तँ प्यारा गर न त, मैले हेला गरेर लैजाएर तेरो कोसेली मलाई चाहिँदैन। मेरी छोरी पनि त आएकी छैन त, लुब्रु लुब्रु आउनुपर्छ 18 पल्ट। दुई वर्ष भयो मेरी छोरी आएकी छैन। उसले नआउनु तैँले चाहिँ किन आउनु पर्यो त? उसले नआउँदा हुने, तैँले चाहिँ आइराख्नु पर्ने, यहाँ आउनु पर्दैन। लैजा तेरो झोला सोला, म सक्दिनँ।
दिदी बस्नु नि, बस्नु आज।
होइन भाइ म जान्छु,
होइन आज चाहिँ बस्नु नि।
म बस्दिनँ भाइ। म बसेँ भने राम्रो हुँदैन, आमाले पनि तिमीहरूलाई गाली गर्नुहुन्छ भाइ, म जान्छु।
खोइ त बुवा चाहिँ अनि किन गएको हेर त?
जानुभयो नि दिदी। अनि तपाईँले अब त्यस्तो त्यस्तो भन्नुहुन्छ, गइहाल्नुहुन्छ।
रात पऱ्यो, अब रात परेपछि कहाँ जानु? पल्लो आएर काका कहाँ गएर राति बस्छु र भोलि बिहानै जान्छु।
गई
जानुभयो नि। अनि
जाँच्न त कति हैरान ठिक्क पऱ्यो, गई भने गई त के कुरा
पछि अब तपाईँको छोरीलाई पनि यस्तै भयो भने तपाईँ के गर्नुहुन्छ? अनि पछि तपाईँको छोरीलाई नि यस्तै भयो भने चाहिँ के गर्नुहुन्छ?
हँ? अँ के गर्नु, गयो अघि बिचमा मैले नचाहिँदो कुरो गरेको छु नि बाबु, भरे कहाँ पुग्यो त बाबु?
अब गइसक्नुभयो नि, अब तपाईँ त्यस्तो यस्तो भन्नुहुन्छ, के के भन्नुहुन्छ, अनि चित्त दुख्थेन दिदीको?
दुःख बिचरा आइछ मलाई भनेर मेरो बुद्धि पुगेन त बाबु, गइहालेँ, के गर्नु, जा दिदी फर्काएर लिएर आइछ।
अब त गइसक्नुभयो, कसरी?